अधिवक्ता भगवती पाण्डेले केही समय अगाडि दिएको विवादास्पद इन्टरभ्यूका कारणले गर्दा आज यो टेकु परिषद त बिहानैबाट तनावग्रस्त रह्यो, जहाँ आदिवासी जनजाति महासङ्घले र विभिन्न समूहहरूले चाहिँ यहाँ बिहानदेखि नै ढुङ्गा प्रहार गर्ने लगायतदेखि प्रहरीले समेत यो जुन हुलदुङ्गालाई चाहिँ शान्तमा ल्याउनका लागि अश्रुग्याससम्मको प्रहार गर्ने अवस्था सिर्जना भयो। केही समय यस क्षेत्रको सवारी आगमन पनि प्रभावित रह्यो भने पछि प्रहरीले अलिकति प्रहरी दमन बढाएर बल प्रयोग गरेर आन्दोलनलाई केही हदसम्म चाहिँ कन्ट्रोलमा लिएको छ र अझै पनि प्रहरी सुराकीका आधारमा अघि ढुङ्गामुढा गर्ने समूहहरूलाई प्रहरीले निरन्तर पक्राउ गरिरहेका छ। अहिलेसम्म 35 जना हाराहारीलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेको भन्ने जानकारी आए तापनि प्रहरीले आन्दोलनलाई दबाउनका लागि पत्रकारलाई समेत चाहिँ अलिकति प्रभावित गर्ने, दबावमा पार्ने खालका गतिविधिहरू गरिरहेको छ भने यस क्षेत्रमा अहिले अघोषित तरिकाले प्रहरीको दमन एकदमै चाहिँ बढिरहेको छ। अहिले चाहिँ जुन सिभिल प्रहरीहरूले शङ्कास्पदहरू चाहिँ आइडेन्टिफाई गर्ने र त्यही आधारमा चाहिँ समाएर चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउने अथवा चाहिँ थुनामा राख्ने चाहिँ निरन्तर कार्य भइरहेको छ यस क्षेत्रमा भने बिहानैदेखि आज टेकु परिषद तनावग्रस्त छ।
हामी 3 दिन 4 दिन भइसक्यो यो दिएको र नपकडेको कारणले गर्दाखेरि आज हामी यहाँ आएको थियौँ र आउँदाखेरि हामीले जायज कुरा गरिराखेको थियो, हाम्रो निवेदन किन सुनवाई भएन? तपाईँहरूले चाहिँ हामीले चाहिँ पक्राउ पुर्जी दिँदा पनि उहाँले चाहिँ किन चाहिँ तपाईँहरूले चाहिँ समातेर ल्याउन सक्नु भएको छैन भनेर उहाँले हामीले यहाँ भन्दाखेरि चाहिँ यहाँ प्रहरीहरूले चाहिँ एकदमै धेरै चाहिँ हाम्रो जो चाहिँ हाम्रो मगर समुदाय, तामाङ समुदायका चाहिँ जो यहाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ पिट्ने काम गर्नुभयो कि। अनि त्यो एकदमै धेरै पिटेको छ, बेसरी समात्दै लाँदै पिटेको छ। त्यो कारणले गर्दाखेरि खासमा हामीलाई चाहिँ त्यस्तो खालको हाम्रो समुदायको लागि चाहिँ उहाँहरू चाहिँ बोल्नु भएको छ, अपमानित कुरा बोल्नु छ। हाम्रो समुदायको लागि चाहिँ गरिमामाथि बोल्न त पाउँदैन नि त। गरिमा चाहिँ उहाँले चाहिँ गरिमालाई चाहिँ उहाँले चाहिँ मेट्ने गरी चाहिँ बोल्नु भएको छ, त्यो गर्न पाउँदैन। त्यसको लागि चाहिँ हामी अन्यायमा पर्छ, हामी न्यायको लागि आएको हो। कुनै पनि जातिको लागि, कुनै पनि समुदायको लागि चाहिँ कसैले पनि नजानिकन बोल्न चाहिँ कसैले पनि अधिकार छैन।
के गर्यो प्रहरीले तपाईँहरूलाई?
प्रहरीले पिटेको छ, धन मान्छेले काम अगाडि चाहिँ समेत ल्याउँदै पिट्ने त्यो हो कि त्यो हामीलाई पिट्नुभन्दा त त्यो चाहिँ सिद्ध भगवती पाण्डे भन्ने मान्छेले समातेर ल्याउन पर्यो नि, उहाँलाई ल्याउन पर्यो नि त।
तपाईँहरू के बोल्न आएको भने के? अनि तपाईँ मेरो कुरा सुन्नु न, उहाँलाई लगेर माफी माग्नु लाउने मान्छे म, ब्रान्डेड लगेर गराउनु लाउने म, फेसबुकमा लेखेर हाल्ने म।
माफी मागेर हुँदैन बहिनी, तपाईँले भनेर हुँदैन, माफी मात्रै मागेर हुँदैन।
तपाईँहरू यहाँ आएर कराएर हुन्छ?
तपाईँले सुन्नुभएको केही छ?
यहाँ होइन, उसले माफी माग्नुपर्छ भन्दा मेरो पनि धारणा हो नि त।
तपाईँले भनेर हुन्छ?
तपाईँ के बोल्न आएको तपाईँ यहाँ?
माफी माग्ने भने हामी पनि तामाङै भएर आएको, हामी तामाङै भएर आएको।
अनि सर मैले म सुरुदेखिबाट तपाईँहरूलाई आज एक दिन मात्रै होला, सुरुदेखिबाट लास्टसम्म त हामी त कहाँ हिँडिरहेको छु नि यहाँ।
के बाख्री हिँड्यो कि बहिनी?
तामाङ समूहलाई तपाईँहरू एकजुट किन नभएको? तपाईँहरू किन एकजुट भएर काम नगरेको? तपाईँहरू एकजुट हुनु पर्दैन भन्ने मान्छे म हो।
हामी एकजुटै छौँ त।
अनि मैले त सुरुमा इन्टरभ्यू लिएको हो नि त शीतल पाण्डेको त।
शीतल पाण्डेको इन्टरभ्यू लिनुहोस् होइन, तर शीतल पाण्डेले बोलेको कुरा चाहिँ छोपचेला मामाचेला भनेकै छैन।
उसले त फेसबुकमा त्यो त भनेको छैन हो।
हो, अनि त्यो भनेको क्या हो, अनि हो त्यो हो हामीले भन्न खोजेको चाहिँ
त्यो नभनेको भएर ऊ विवाद तारेको हो नि त। यदि त्यो भनेको भएको भए ऊ यहाँ बस्नु पर्ने थिएन नि त। ऊ त्यो नभएको भएर भित्र बसेको हो कि उहाँ।
त्यसो हो कि बहिनी?
अनि उहाँले भनेको त्यो त माफी माग्नुपर्छ, त्यसमा माफी माग्नुपर्छ।
अब दाढी र बहिनी मात्रै भनेर भनेको छ उसले खोपचेला, तर माफीले हुँदैन, माफीले हुँदैन।
मेरो धारणा त्यो हो, उसले माफी जेलै छैन, त्यति बोलेकोमा जेलै छैन, कानुनै छैन, के गर्ने त अब?
कानुन छ नि, कानुनले गर्छ नि, छैन भनेर हुन्छ,
जेलै छैन भन्छ अब त्यही मान्छेले अब।
त्यसो भए जसले जे भने नि हुन्छ,
के हुन्छ त्यसो भए?
होइन, उसले माफी मागिदिएको भए
त्यसो भए हामीले पनि
जसले जे भने नि हुन्छ।
माफी मागिदिएको भए हुन्थ्यो कि अझ माफी चाहिँ मागिदिएको भए हुन्थ्यो भन्ने कुरा।
सबैलाई भन्दा हुन्छ भन्ने कुरा क्या। तर माफी मागेर हुँदैन, त्यो माफी मागेर हुँदैन, उल्टाले भनेर हुँदैन।
माफी माग्नु त सार्वजनिक गरेर पत्रकारिता सिपो तामाङ सिपो मगरलाई राखेर सिपो मुस्लिमलाई राखेर माफी माग्नु।
त्यस्तो पनि कुरा हुन्छ। त्यस्तो माफी मागेर हुन्छ भने क्या।
इज्जतमै छैन त के भयो?
अनि हामी त अहिले हाम्रो घरमा दाजुभाइसँग जाँदा
होइन, यस्तो हो, म चाहिँ तपाईँहरूलाई के भन्छु भने हामीले प्रहरी लाएर ढुङ्गा हानेर हुन्छ? हाम्रो त्यो हामीले न्याय पाउनु त्यो भन्नु न पहिला कुरो।
हामीले त हानेकै छैन, प्रहरीहरूले त हान्ने भनेकै छैन, हामीले हानेको
अनि हामीले होइन, हामीले हानेर हुन्छ त्यो त हुँदैन नि त।
हामी
छैन क्या।
तर
प्रहरीले ढुङ्गा हान्न आएको होइन, यहाँ सुन्नु न, यहाँ हामी प्रहरी
शीतल पाण्डेले
हामी हामीले त हान्दैनौँ।
ढुङ्गा हान्न आएको होइन।
माफी माग्नुपर्छ भन्ने कारणले
हामी के भन्छ, भगवती पाण्डेले
माफी मागेर हुँदैन क्या,
गर्दा के
पक्राउ पुर्जी जारी गरेको छ,
नचाहिने कुरा
खै समातेको, समातेकै छैन, समातेकै छैन।
कारबाही किन कारबाही नगरेको भनेर यहाँ आएको हो। ढुङ्गा हान्न आएको होइन,
त्यस्तो होइन,
प्रहरीले कारवाही त हुनुपर्छ
हामी ढुङ्गा हान्ने छैन।
कारवाही हुनुपर्छ। अब
किनकि
नेपाल प्रहरी पनि हाम्रो दाजुभाइ हो।
प्रहरीले पनि एकदिन समाउँदा त्यो पनि टाइम आउला होइन।
नसमाएको भएर यहाँ आएको, समाएको भए हामी यहाँ आउँथ्यो, समाएको भए यहाँ हामी आउँथ्यो, नसमाएको भएर आएको हामी।
नसमाएको भने एउटा टाइम लाग्ला होइन,
दबाब
तर उसले बोलेको चाहिँ दिदी भाइ नै बिहा गरेको भन्नु भनेको छ।
त्यही त, त्यसैले उहाँलाई कानुनी कारवाही गर्नुपर्छ।
त्यसो त्यसमा आपत्ति हो हामीलाई, अरूको कुनै आपत्ति होइन।
उहाँलाई त
हो,
त्यसो
माफी
बस हो।
कारवाही हुनुपर्छ, माफीले हुँदैन दाइ।
तपाईँले बुझ्नु भएन। जस्तै यहाँ सुन्नुहोस् न, शेरबहादुर तामाङलाई अलिकति सानो शब्दले गर्दाखेरि उसले मन्त्री पद गयो भनेदेखि छ नि उसले त छ नि सिङ्गो तामाङलाई, सिङ्गो मगरलाई, सिङ्गो मुस्लिमलाई छ नि कत्रो आघात पारेछ उसले।
अरूले छोड्ला तर हामी छोड्दैनौँ है। एउटा तामाङले बोल्दाखेरि अहिले दाजु र बहिनी बिहा गर्ने भने कस्तोसम्म छ क्या कुरा, त्यसो नै हुन्छ।
तपाईँले नै आफ्नो दाजुभाइसँग बिहे गर्छ भने तपाईँले चित्त बुझ्छ भन्नु त?
उसले फुपू चेला मामा चेला भनेकै छैन है, यो
त्यो
भनेको छैन।
भनेको बिहामा ताने त्यसलाई त कारवाही हुनुपर्छ भन्ने कुरा हो।
नभएर त ऊ विवादमा तानेको हो।
तामाङ जातिको सबै
कारवाही हुनुपर्छ त्यो त।
फुपू चेलो र मामा चेलो भनेको बिहामा सम्पत्ति पाएपछि इन्सिडेन्ट थियो।
जातिहरूको त्यसो छलफल गऱ्यो भने हामी गर्नै दिन्छौँ, केही छैन कि। हामीले पनि यहाँ ढुङ्गा मुढा गर्ने भनेर आएको होइन।
दाजु बहिनीमा तपाईँ एउटा तपाईँको I mean तपाईँकै ठाउँमा राखौँ यो कुरा, अरिभक्तजीको कुरालाई राखेर तपाईँको र तपाईँको दाईको बिहे हुन्छ त? हुँदैन नि त। यो मेरो र मेरो दाईको बिहे हुन्छ त? हुँदैन नि त। हामी दाजु बहिनी भनेको त हाम्रो एउटा पवित्र नाता हो नि। हामीले कोही जातलाई त टिका लाउँछ भने हामीले त्यसलाई त पवित्र नाता जोड्छ भने अनि हामी माथि नि यति ठुलो प्रहार गर्ने, हामीलाई पनि नराम्रो भन्ने होइन, यस्तो रे हामीलाई त गाई खाने जात भनेको छ, हामीलाई त हरेक आरोप लाउनु भएको छ कि उहाँले चाहिँ यस्तो रे। अनि त्यसरी तुलना उहाँहरूको चाहिँ वस्तुसँग तुलना भनेको कुरा चाहिँ के हो त? उहाँले चाहिँ यतिसम्म हामीलाई गिराएर भन्नै पर्ने आवश्यकता के छ र भन्ने कुरा चाहिँ मेरो हो होइन। उहाँले माफी माग्नु होला नहोला, उहाँ प्रहरीभित्र हुनुहुन्छ, भित्र उहाँलाई समातेको रे भन्ने कुरा पनि आएको छ सामाजिकसँग होइन।
अब के होला तपाईँहरूको माग के हो?
तर म चाहिँ मेरो माग चाहिँ के भने उहाँले माफी मागेर पहिलाको जस्तै गरेर आउँदा राम्रो हुन्छ।
तपाईँहरू पनि यो आन्दोलनमा अब कसरी अगाडि बढाउनुहुन्छ तपाईँ?
यस्तो हुन्छ आन्दोलनमा म अलिअलि ढिलो आइपुगेँ होइन, कतिजना दाजुभाइहरूलाई त कुटेर भित्र लानु पनि भएको रहेछ। म चाहिँ के भन्छु भने कसैको जातिलाई छोएर कसैको दाजुबहिनीलाई प्रहार गर्ने काम चाहिँ नगरिदिनुहोस् तपाईँहरू, किनकि सबैजना एउटै जाति हो कि हाम्रो नेत मात्रै हाम्रो विचार मात्रै फरक हो, तर हामी सबैजना एकजुट हुनुपर्छ भन्ने कुरा हो कि मेरो चाहिँ।
छोरा र फुपूको छोराको चाहिँ छोरीको बिहा हुन्छ यस्तो खालको भन्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँले कति ठाउँबाट उहाँले माफी पनि माग्नुभयो। तपाईँहरूले चाहिँ कस्तो खालको प्रहार गर्नुभयो कि तपाईँले त ढुङ्गा हालेर एउटा प्रहरी त्यस्तो दिदी बहिनी उसले त माफी मागिसक्यो त, सामाजिक सञ्जालमा आएर उहाँले माफी मागिसक्यो त सर, माफी हो मामा दिदी बहिनी सुन्नु, त्यसमा
होइन, त्यो तपाईँको यस दिदी बहिनी भन्ने प्रहार छ। जस्तो फुपू चेला मामा चेला छैन यसमा, दिदी भन्ने प्रहार छ। दिदी र दाजु बहिनी भन्ने प्रहार छ। तिनवटा जातिले गरेको छ। त्यसलाई दाजु बहिनी भन्ने प्रहार छ। यसमा हाम्रो
सुन्नु न, त्यसमा हामीले प्रहरीलाई अलिक सहयोग गलत गरेको हो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
तपाईँले एउटा कुरो के हो भने आफ्नो मौलिकताको विरुद्ध, जस्तो हामीले त दिदी बहिनीलाई तिहारमा टिका लाउँछौँ, खुट्टामा ढोक गर्छौँ, त्यसमा फुलको माला लगाउँछौँ, त्यसपछि हाम्रो संस्कृति आचरण हाम्रो संस्कारमा अडिएको छ।
त्यसको लागि त हामीले माफी पनि दिन सकिन्छ सर, ढुङ्गै हान्न मिल्छ त। पुलिस प्रहरीहरू कतिजना घाइते भएको छ, अहिले यहीँ आन्दोलनकारीहरू कति घाइते भइरहेको छ।
हाम्रो संस्कृति नैतिकतामा संस्कारमा अडिएको छ।
तपाईँहरूको सुन्नु, तपाईँहरूको यो आन्दोलन जारी नै हुन्छ कि आज कुट्यो चुप लागेर बस्छ?
त्यसैले नैतिक र आचरणको चाहिँ होइन, आन्दोलन होइन, हाम्रो आन्दोलन यो अभिव्यक्ति हो, राष्ट्रियताको विरुद्धको अभिव्यक्ति हो, त्यो आन्दोलन होइन।
अब भोलितिर तपाईँहरूले के गर्नुहुन्छ त?
त्यो हामी पनि समर्थन छौँ भन्ने कुरो हो।
यदि उसलाई कारवाही भएन, उसलाई कारवाही भएन भने के गर्नुहुन्छ तपाईँहरू?
तर त्यहाँ त कारवाही त त्यो त राष्ट्रियताको विरुद्धको सबै नेपालीहरूको तपाईँ त्यो
के त तपाईँहरूले मुद्दा हाल्नुभएको कम्तीमा एक हप्ता भइसक्यो सर, एक हप्तामा पनि कुनै एक्सनै आएन।
त्यो मौलिकताको मौलिकमाथिको प्रहार हो, बुझ्नुभयो नि।
तपाईँहरूलाई न होइन, एउटा कानुनी हिसाब तपाईँहरूले मुद्दा त हालेको हो नि त, मुद्दा हालेको त्यसमा
यो कुनै न कुनै तत्त्वले राष्ट्रियता खलबल्याउने, हाम्रो जातीय विभेद ल्याउने, त्यसपछि लिएर झगडा गराइदिने, द्वन्द्व फैलाइदिने एउटा चाहिँ खेल बनाएको छ। त्यसको विरुद्धमा चाहिँ त्यो सबैले जस्तो
त्यो त उहाँले माफी माग्नुपर्छ होइन। मेरो पनि धारणा हो, किन तामाङ समुदाय मात्रै नभएर मगरदेखि लिएर गुरुङदेखि लिएर हरेक मुस्लिमलाई उहाँले प्रहार गर्नुभएको छ, त्यो माफी माग्नुपर्छ।
त्यो संस्कार संस्कृति विरुद्धको हो। त्यसको लागि यदि तपाईँ राष्ट्रिय त्यो शब्द त्यो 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 राष्ट्रिय त्यो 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 त हामी राष्ट्रियताको विरुद्धमा, जस्तो के हो भने यो राष्ट्रियताको विरुद्धको सबै नेपालीको प्रहार, तपाईँको पनि प्रहार हो, हाम्रो पनि प्रहार हो।
मैले बुझेँ कि, तर यसरी नै प्रहरी चौकीमा आएर ढुङ्गा हान्ने, एकअर्कालाई चोट पुऱ्याउने त्यो राम्रो हुन्छ त? त्यो स्वभाव दिन्छ तपाईँहरू जतिको बौद्धिक लेभलको मान्छेले।
यो त मौलिक सबै नेपालीहरू आफ्नो नैतिकतामा, आचरणमा, संस्कार संस्कृतिमा बसेको छ।
तपाईँहरू आज मात्रै ढुङ्गा खाएर तपाईँहरू तर्सेर भाग्नुहुन्छ कि फेरि भोलिबाट फेरि आउनुहुन्छ तपाईँहरू?
त्यसैले त्यो भाग्ने कुरा होइन, हामीले भाग्ने अभिव्यक्ति हो, अभिव्यक्ति हो।
सत्य हो यो, यो सत्य हो, यो सत्य हो।
त्यो राष्ट्रियतामा तपाईँमाथिको
भोलि पनि तपाईँहरू एकजुट हुनुहुन्छ, यो सत्य हो यो कुरा।
तपाईँको आफ्नो मौलिकतामाथि, तपाईँको दिदीबहिनी, तपाईँको दाजुभाइमाथिको प्रहार हो, सबै नेपालीमाथिको प्रहार हो, राष्ट्रियतामाथिको प्रहार हो, एक अर्कालाई द्वन्द्व गराइदिने प्रहार हो। यो कसैले पठाइदिएको, अन्तर्राष्ट्रिय कुनै तत्त्वले पठाइदिएको विरोध गराउन यो कुनै पागलपन होइन, कसैले त्यो अभिव्यक्ति दिएको छैन। त्यसैले गर्दाखेरि यो कसैले झगडा गर्नको लागि, राष्ट्रिय द्वन्द्व फैलाउनको लागि, जात जातिमा चाहिँ त्यो ल्याउनको लागि प्रहार गरेको। त्यसैले गर्दाखेरि यस्तो तत्त्वहरूलाई कडाभन्दा कडा कि नबुझ मान्छे, अशिक्षित मान्छे, अनएजुकेटेड मान्छे भएदेखि एउटा चाहिँ के त्यो कुनै कुनै शब्द छैन, यो फरक पऱ्यो भन्न मिल्थ्यो। तर यसमा चाहिँ यो राष्ट्रियता देशको विरुद्धमा हामी नेपाल त 4 जात 36 वर्णको फुलबारी हो। हामी यसैमा बाहुन, छेत्री, गुरुङ, मगर, राई, लिम्बू, तराई, मधेस, पहाड, हिमाल हामी एकै ठाउँ बसेका छौँ। त्यसैले हाम्रो मौलिकता एउटा संस्कृतिमा बाँधिएको छ। त्यसैले गर्दाखेरि यो संस्कृतिमाथि ठुलो प्रहार हो। त्यसैले गर्दा हाम्रो राष्ट्रियतामाथि प्रहार हो, यो जातीय द्वन्द्वको प्रहार पनि हो।
कस्तो खालको कारवाही हुनुपर्छ तपाईँहरूको भनाइले चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ त?
त्यसैले गर्दाखेरि यो शब्दले
होइन, अरिभक्तजीलाई चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ तपाईँहरूको भनाइ अनुसारले चाहिँ?
त्यो कडाभन्दा जस्तो एउटा संविधान चेन्ज गरेर पनि
होइन, सुन त्यत्रो कति किलो सुन आइरहेको छ अहिले हाम्रो, होइन?
सुनको सुनको फरक पनि हो।
सुन काण्ड आइरहेको छ, त्यो कुरामा चाहिँ कुनै पनि कुरा छैन। एउटा तपाईँहरूको के हुन्छ, तपाईँहरूको के हुन्छ, तपाईँहरूले अहिले तपाईँहरूले सुन्नु न, तपाईँहरूले अहिले आन्दोलन गर्नुभयो, टाउको एक अर्कालाई त एक अर्कालाई त क्षति पुऱ्याएको हो नि त यो कुरा सर, एक अर्काले त क्षति पुऱ्याएको हो नि त्यो त एक अर्काले।
सुन र यो फरक पनि हो। तपाईँले पहिला आफ्नो राष्ट्रियतामाथि आन्दोलनको कुरा होइन, तपाईँ त्यो मौलिकताको कुरा हो, त्यो आन्दोलनको कुरा होइन।
तर एकजुट हुनु पर्यो। तर तामाङहरू मगरहरू एकजुट भयो भने जे पनि हुन्छ, किनकि मैले कानुनै तोड्नु त भएन नि त, कानुन भनेर ठुलो हामी होइन नि त।
तपाईँको यो संस्कार संस्कृति विरुद्धको प्रहार हो। यसमा चाहिँ यो संस्कार संस्कृति।